हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 2 लाई कन्टिन्यू गर्दैछौँ र च्याप्टर 2 को एक तरिकाले उत्तरार्धमा पनि आइसकेका छौँ। अब हामीसँग धेरै क्वेसन्स बचेका छैनन्, हामीले ओल्ड is गोल्डलाई पनि समेट्नु छ, सबै बाहिरका क्वेसन्सहरू पनि गर्नु छ। ती यावत क्वेसन्सहरू हामी चर्चा परिचर्चा गर्दै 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 लगभग लगभग उत्तरार्धमा आइपुगेका हौँ है त। अब आज मैले तपाईले यो लामो क्वेसन्स है, त्यस्तो धेरै अङ्क नभएको, सबै अक्षरै अक्षर मात्रै भएको यस्तो टाइपको एउटा प्रश्न तपाईलाई 2014 क्वेसन नम्बर 5 मा सोधेको रहेछ है। अब यो 15 मार्क्सको प्रश्न तपाईलाई सोधिराख्दा यो 2014 मा सोधेको प्रश्न, यो प्रश्न पनि हामीले चर्चा परिचर्चा नगरी रहन सकेनौँ है। त्यसो हुँदाखेरि यसलाई पनि हामी चर्चा परिचर्चा गर्छौँ। अब यो प्रश्न हेरिरहँदा के हुने भयो भन्दा अलिकति पहिले प्रश्न बुझौँ है, अनि त्यस पछाडि हामी यहाँ तल हामीलाई फङ्सन्सहरू पनि दिएका छन्, ती फङ्सन्सहरूलाई समाधान गर्दै गर्दै हामी के के प्रश्न के के रिक्वायर्ड सोधेका रहेछौँ ती रिक्वायर्डहरू पनि हामी चर्चा परिचर्चा गर्नेछौँ है त। अब हेर्नुहोस् त यहाँ के भन्यो साथी, The sales of cosmetic in department stores and other retail outlet represent the substantial market for manufacture of beauty product for men and women in Nepal. The demand for this product is consistent, simulated by the proportions of campaign and aggressive advertisement in all media भनेको छ। अब नेपालमा यो वुमन र मिनहरूको ब्युटी प्रोडक्टका जुन छन् त्यो म्यानुफ्याक्चरिङहरू तिनीहरूले चाहिँ के गरेका छन् भन्दाखेरि कस्मेटिक डिपार्टमेन्टल स्टोरहरूमा हैन तिनीहरू मार्फत चाहिँ एउटा मार्केटमा सप्लाई गर्ने गरेका छन् र यसमा चाहिँ एउटा प्रमोसनल क्याम्पेन अथवा एउटा एग्रेसिभ मार्केटिङ चाहिँ एग्रेसिभ एडभर्टिजमेन्टले चाहिँ यसमा राम्रै भूमिका प्ले गर्ने गर्छ भन्ने कुरा पनि यहाँ देखाइएको छ। The long term growth rate of industry is expected to average 2.5% annually, यति बढ्छ भन्ने कुरा अनुमान लगाइयो कहिले त थ्रु 2003। अब यहाँ अर्को के छ भन्दा the ABC cosmetic has recent introduce a new lotions in a market and based on past experience expect that demand for that product will depend primarily on price competitions and continuous advertising भनेको छ। अब यहाँ चाहिँ लोसन्स चाहिँ निकाल्ने भयो अरे हैन त, के भएछ त cosmetic introduce lotions and market based on the past experience आधारमा उसले चाहिँ लन्च गर्ने कुरो गर्दैछ। The demand for the product will depend primarily पहिलेकै जस्तो हुनेवाला छ अन प्राइस हैन, कम्पिटिसन्स एन्ड कन्टिन्यू एडभर्टिजमेन्ट। अब केमा डिपेन्ड भन्दा आफ्नै मूल्यमा, प्राइस कति राख्ने, कम्पिटिसन्स कस्तो छ, कन्टिन्यू एडभर्टाइजिङ कस्तो कस्तो छ, त्यसकै आधारमा हाम्रो हुनेवाला छ। अब presently there are many others brand of lotions and the management is consider that the unless a certain level of demand is establish the company made in developed and manufacturing the product भनेको छ। अब यहाँनिर हाम्रो जम्मा दुईवटा अस्त्र देखियो हैन। लोसन त अरू कम्पनीहरूका पनि छन् है, लोसनै हुँदै नभएको त होइन, मार्केट खाली भएको लोसन्सको अत्यावश्यक भइराखेको पनि अवस्था होइन, तर कम्पनीले अरू ब्युटी प्रोडक्टहरूको बनाइराखेकै कम्पनीले लोसन पनि हामी एडभर्टिजमेन्ट गरौँ न त, अथवा लोसन पनि न्यू प्रोडक्टको रूपमा हामी मार्केटमा इन्ट्रोड्युस गरौँ न त भन्ने हिसाबले उनीहरू लागि पर्दैछन् है त। अब हेर्नुहोस् त, The marketing department the conduct the extensive survey to estimate the relationship of demand for this product with the price and advertisement separately with using simple regressions method 2014 भनेको छ। अब यो मार्केटिङ डिपार्टमेन्ट जुन छ उसलाई त टाउको दुखाइको विषय भयो, अब बनाउँछ बेच्नु त उसले छ, बिक्छ कि बिक्दैन, सर्वे पनि गर्नु पर्यो, हेर्नु पर्यो। अब यावत कुराहरूका लागि के गरेछ त भन्दाखेरि उसले बजारमा छुट्टा छुट्टै सर्वे गर्न खोजेछ है। त्यो चाहिँ प्राइस र एडभर्टाइजिङ सेपरेटली सेपरेटली उसले गर्न खोजेछ, जसलाई चाहिँ रिग्रेसन्स मेथडबाट देखाइएको छ जुन निम्न अनुसार छ। यो क्यूको सम्बन्ध भनेको डिमान्डको सम्बन्ध प्राइससँग यस्तो छ, डिमान्डको सम्बन्ध क्वान्टिटी एडभर्टिजमेन्टसँग यस्तो छ। यो दुईटाको सम्बन्ध, दुईटा फङ्सन्स हामीलाई यहाँनिर देखाउन खोज्यो है। अब यो दुईटा फङ्सन्स दिइरहँदा ओहो के पो गर्ने होला नि, दुईटा फङ्सन्स आयो भनेर सोच्नु पर्दैन है। हामीलाई छुट्टा छुट्टै यससँग सम्बन्धित प्रश्न समाधान गर्न सकिहालिन्छ। यहाँसम्म त केही नै भयो त, कथा बुन्या होइन, यो कथा सुनाएको होइन, एकादेशको राजा थिए रानी थिए भन्ने जस्तै भयो यो त। यहाँबाट हाम्रो सुरु भयो, बल्ल दुईटा रिग्रेसन इक्वेसन देखियो है त। Where Q is demanded for the product and P is the price. A is advertisement expenditure which is reference to the answer following questions भनेको छ। अब यहाँसम्म केही छैन, जम्मा जम्मी हामीले यो दुईटालाई बुझे भइहाल्यो। यो जति नै ठुलो हेर्नुहोस् त, यो त तपाईँलाई क्वेसन्समा आयो भने, एक्जाममा आयो भने तपाईँले एक पन्नै देख्नुहुन्छ। यो माथिको केही काम पनि रहेन रहेछ, यति कुरा त थाहा भयो तपाईँले, काम नलाग्ने कुरो त बुझ्यो, तर हिसाबमा डाइरेक्ट युज गर्नु नपर्ने कुराहरू कि यति मात्रै दिएको रहेथ्यो भने पनि हामी सबै कुरा बुझ्थ्यौँ क्या, हैन। त्यसो हुँदाखेरि यी सबै कुरा हामी बुझिहाल्थ्यौँ, यी कुरा छोडिदिउँ अब। त्यसो हुँदाखेरि यहाँ पनि अब एमा छ, the company decided to invest rupees 50 lakh in advertisement product in 2015, estimate the sales of product and advertisement elasticity भनेको छ। अब 50 लाख यदि एडभर्टिजमेन्टमा खर्च गर्ने हो भने कति हुन्छ त हाम्रो सेल्स, प्रोडक्टको सेल्स कति हुन्छ अनि इलास्टिसिटी कति छ भनेर हामीले निकाल्नु छ है त। ठिक छ, ल त्यसो हो भने ए नम्बरमा जाउँ। एडभर्टिजमेन्ट कस्ट लेखिदिनु है, advertisement TISEMENT advertisement cost. Advertisement cost A भन्ने हो भने हाम्रो कति छ त 50 लाख हो नि, 50 लाख हो एडभर्टिजमेन्ट कस्ट भनेको 50 लाख भइदियो। अब यो 50 लाख भइरहँदा हाम्रो के गर्नु छ त भन्दाखेरि सेल्स एस्टिमेट गर्नु छ पहिलो कुरा त। त्यसो हुँदाखेरि क्यू चाहिँ कति भयो त भन्दा क्यू is equals to कति हुने भयो भन्दाखेरि हाम्रो 19,888, 19,888 माइनस 0.57, सरी 0.57 होइन तल्लो त 0.3119, 0.3119, 0.31 3119 भन्दा पनि 319, 0.319 इन्टु एडभर्टिजमेन्ट भनेको 50 लाख है, यति हाम्रो भयो। ठिक छ, अब यति भइरहँदा हाम्रो क्यू कति भयो त भन्नुहोस् त, गरिदिउँ त 0.319 इन्टु 50को पछाडि छवटै शून्य हो नि, 1 2 3 4 5 6 भइहाल्यो, प्लस 19,888 गर्दाखेरि 161, हाम्रो कति भयो त 161, 161 48 88 भनेर हामीले भन्नु पर्यो। यति यति 16,14,888 यतिको क्वान्टिटी, यति युनिट हाम्रो सेल हुने भएछ। ल 50 लाखको एडभर्टिजमेन्ट गर्ने हो भने यो फङ्सन्सका आधारमा। अब हामीलाई निकाल्नु भनेको छ एडभर्टिजमेन्ट इलास्टिसिटी पनि निकाल्नु भनेको छ हो। अब एडभर्टिजमेन्ट इलास्टिसिटी भनेर निकाल्न सक्यो नि, केही छैन है साथी, यस्तै हो यो कुराहरू। Advertisement TISEMENT advertisement ELASTICITY advertisement elasticity. अब एडभर्टिजमेन्ट इलास्टिसिटीमा हाम्रो के हुने भयो त भन्दाखेरि पहिलो कुरा त चाहियो हामीलाई डिक्यू बाई डिए चाहियो हो। dQ by dA into A by Q भन्ने कुरा त हामीलाई थाहा भयो। Elasticity advertisement is equals to dQ भनिरहँदा D कति भयो त, क्यू भनेको कति छ हेर्नुहोस् त, 19,888, 19,888 माइनस 0.319 ए भयो बाई डिए गर्ने हो इन्टु ए भने कति छ भन्दाखेरि 16, सरी यो त के हो, कति छ 50 लाख, 50 1 2 3 4 5 6 वटा शून्य बाई 16को पछाडि 16 14 88, 16 14 88 888 होइन त। अब यो कति भयो भन्दाखेरि सबै गइहाल्यो, 0 पोइन्ट माइनसमा छ नि कि प्लस, सरी प्लसमा पो छ त यार, यो मैले माइनस गरेँ कि प्लस गरेँ, माइनस गरेँ कि प्लस गरेँ, 0.3119, यसलाई फिक्स गरौँ ल, माइनस गरेँ कि मैले प्लस गरेँ, 0.319 इन्टु 5 पछाडि 1 2 3 4 5 6 6 भयो, यो यति भयो, प्लस 19,888 भनेको त हाम्रो 1 61 4 प्लसै गरेछु तर लेखेँ माइनस छु, यति कुरा भइहाल्यो। माइनस त मास लगाएको हो नि त, अघि लेख्न यो खोज्दै थिएँ त्यही भएर मिग्लियो। ल त्यसो हो भने यहाँ यति भयो इन्टु 50 1 2 3 4 5 6 भयो, 1 2 3 4 5 6 बाई 16 14 8 8 8 भयो, यो भनेको हाम्रो यति आयो हैन त, यति आयो भनेको कति भयो भन्दाखेरि 3.096 इन्टु 0.319, यो भनेको कति भयो त 0.98 0.9878। यति चाहिँ हाम्रो इलास्टिसिटी अफ डिमान्ड आयो, सरी एडभर्टिजमेन्ट आयो हैन त, एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्डै भनौँ न, यति आयो। ए नम्बरको सक्यो साथी, यति नै हो क्या, यति नै हो। हेर्नुहोस् त केही छ गाह्रो, हेर्दा मात्रै, हेर्दाको डाल क्या, हेर्दाको डाल भन्ने एउटा नेपालीमा उखान छ नि, सुन्नु भएको छ तपाईँहरूको गाउँठाउँ सहर बजारतिर त्यो उखान बोलिन्छ, बोलिन्छ भन्ने थाहा छ, बोलिँदैन भने सुन्नुभयो। हेर्दाको डाल भनेको ज्यान चाहिँ यत्रो छ, उचाल्नु पर्यो भने छैन, बल लाउनु पर्यो भने छैन क्या, भने जस्तो यसो हेर्दा चाहिँ क्वेसन्स आमामामा के के न जस्तो संसारै पल्टाउला जस्तो, पुरै मार्क्स चाहिँ उतार्नु पार्ला जस्तो, इक्जामै उतार्नु पार्ला, तर गर्नु पर्दा केही छैन। ए नम्बरको रिक्वायर्ड यतिमै खतम है त। B number, assuming that the price of the product is set 100, अब प्रोडक्टको 100 रुपियाँ राखेको, you need to match the price of the competitive brand, what is the expected demand and sales revenue भनेको छ, what is the price elasticity. अब तिनवटा कुरा सोधेको छ, एक्सपेक्टेड डिमान्ड निकाल्नुहोस्, सेल्स रेभेन्यू निकाल्नुहोस् र प्राइस इलास्टिसिटी निकाल्नुहोस् भनेको छ, जबकि प्राइस हाम्रो कति छ त 100 रुपियाँ। ल अब बी नम्बर भनौँ, B number price P is equals to 100 रुपियाँ। अब 100 हो भने quantity Q is equals to कति छ भन्दाखेरि 19 19 3 8 माइनस 0.57 पी, 19 3 8 माइनस 0.57 P is equals to 19 3 8 minus 0.57 into 100। यो भनेको कति भयो त भन्दाखेरि 0.57 इन्टु 100 भनेको त 57 भइहाल्यो, माइनस 19 3 8, यो भनेको छ 19,831, 19,831 हैन त। यति हाम्रो भयो हो, कति भएछ 19,831 भएछ। यति क्वान्टिटी हाम्रो बिक्ने भयो। ल यति नै हाम्रो देखियो क्वान्टिटी होइन त। यहाँ त फेरि 0.391 ठिक छ। ल यति हाम्रो देखियो। अब यति देखिरहँदा हामीले सेल्स रेभिन्यू पनि त निकाल्नु पर्यो नि होइन त। यो त क्वान्टिटी भयो। अब सेल्स रेभिन्यू भनिदिउँ, सेल्स रेभिन्यू होइन त। सेल्स रेभिन्यू भनेको हाम्रो कति हुने भयो त भन्दाखेरि total revenue is equals to P into Q हो। पी भनेको हाम्रो कति भयो त भन्दा पी भनेको त 100 भइहाल्यो इन्टु 19,831 होइन त, is equals to यति इन्टु 100 भनेको पछाडि 19 83 100, 19 83 100, 19 83 100, यसरी हामीले गर्नु पर्यो। यति हाम्रो टोटल रेभिन्यू भयो। अब इलास्टिसिटी चाहिँ कति त होइन, इलास्टिसिटी पनि त निकाल्नु पर्यो नि। त्यसो हुँदाखेरि अब elasticity, price elasticity, price elasticity, price elasticity EP। अब इपी भनेको हामीलाई थाहा छ के हुन्छ भन्दा डिक्यू बाई डिपी होइन त, dQ by dP into P by Q गर्ने त यति नै हो होइन त, पी बाई क्यू। अब डिपी बाई डिपी भनिरहँदा डी 19 3 8 भइहाल्यो माइनस 0.57, 0.57 पी बाई डिपी होइन त, इन्टु 19 3 8 माइनस 0.57, 0.57 पी, ठिक छ होइन। अब यो भइरहँदा पी भनेको हाम्रो कति भयो त, पी भनेको त 100 रुपियाँ भनेको छ क्वेसन्सले भनेको 100। अब क्वान्टिटी कति त भन्दा सेल्स रेभिन्यू भनेको त हाम्रो सेल्स रेभिन्यू होइन 19,831, 19,831। ल त्यसो हो भने अब हेर्नुहोस् त यसलाई के भयो, यहाँबाट त माइनस 0.57 मात्रै आउने भयो इन्टु 100 बाई 19,831 is equals to 100 by 19,831, 19,831 यो भयो इन्टु 0.57 कति भयो 0.00 माइनसमा 2874 यति हाम्रो इलास्टिसिटी आयो। अब इपी भन्ने हो भने, ल इपी भन्ने हो भने हाम्रो 0.002874 यति हाम्रो हुने भयो। यसरी हामीले क्यालकुलेसन्स गरिन्छ। यो प्राइस इलास्टिसिटी पनि तिनैवटा हामीले रिक्वायर्ड बीलाई पनि सम्बोधन गरिसक्यौँ होइन त। अब यो रिक्वायर्ड बीलाई पनि हामीले सम्बोधन गर्यौँ। अब रिक्वायर्ड सीलाई सम्बोधन गर्दै गर्दा के भन्छ त रिक्वायर्ड सीले, हेर्नुहोस् त। Suppose that the company aggressively follow the price cutting strategy. अब त प्राइस नघटाइ त हुँदैन भनेर एग्रेसिभली उसले के लागेछ त, प्राइस त कटिङ गर्ने हो लागेछ। To increase the market share, अब मार्केट सेयर नबढाइ भयो त भनेर लागेछ। In comparison to rival firms भनेको प्रतिस्पर्धी एन्ड डिटर्मिनेन्ट प्राइस रुपिज 90। अब 90 100मा होइन 90मा बेच्ने, बङ्गै 10 रुपियाँ काटिदिने। Unit for what will be the effect on sales भनेको छ। What will be the effect on sales and total revenue. Also comment on the effect of the total strategy भनेको छ है। अब टोटल रेभिन्यूमा हामीले 90ले गर्नु पर्यो होइन त। 90ले 90 प्राइस तोकिसक्यो होइन। न्यू प्राइस सेट भनेको हाम्रो कति भएछ, 90 भएछ। अब सेल्समा के इफेक्ट पर्छ त होइन, सेल्समा के सेल्स बढ्छ त, बढ्छ कि बढ्दैन होला हेर्नुहोस् त। सेल्स अब हाम्रो के छ यहाँ इलास्टिसिटी हेर्नुहोस् त, यहाँ 90 भयो, 90 भयो भने क्वान्टिटी यहाँ 90 हाले भइगयो त, यहाँ 90 हाले सेल्स बढ्छ कि बढ्दैन भन्ने कुरा त थाहा भइहाल्छ नि होइन त। त्यसो हुँदाखेरि अब सेल्स पनि हेरौँ, क्यू निकालौँ अनि यति गरौँ, थाहा भइहाल्छ। ल त्यसो भने सी नम्बरमा छ हाम्रो, सी नम्बरमा छ company FOLLOW follow price cutting, price CUTTING cutting and price cutting and set price rupees 90। अब 90 रुपियाँ सेट गर्यो होइन त, 90 रुपियाँ सेट गर्यो। अब 90 रुपियाँ कम्पनीले प्राइस सेट गर्यो भने के हुने भयो त, 90 रुपियाँ त सेट गरिसक्यो। त्यसो हुँदाखेरि हाम्रो डिमान्ड क्वान्टिटी भनौँ न, demand quantity QUANTITY, demand quantity Q is equals to के हुने भयो, demand quantity Q is equals to हाम्रो डिमान्ड क्वान्टिटी क्यू चाहिँ 19,888 माइनस 0.57 इन्टु 90, यति नै होइन त, यति नै हाम्रो गर्ने। त्यसो हुँदाखेरि 19,888 माइनस 0.57 इन्टु 90, यो भनेको कति भयो त भन्दाखेरि 19,836.7, अलिकतिले त हाम्रो बढ्ने भयो होइन त, अलिकतिले त बढ्ने भयो। कति 19,836 आयो, यहाँ हाम्रो कति थियो 19,831 थियो, थोरैले त पक्कै बढ्यो होइन। अब सेल्स रेभिन्यूमा के भन्ने भयो त, सेल्स रेभिन्यू भनेको चाहिँ कति हुने भयो, सेल्स रेभिन्यू होइन त, sales revenue is equals to है, sales revenue is equals to कति हुने भयो भन्दाखेरि पी इन्टु क्यू हाम्रो हुने भयो। अब पी इन्टु क्यू भनिरहँदा कति भयो त 19,836.7 होइन त, इन्टु 90 रुपियाँ हुने भयो। हुन त क्यू इन्टु पी भयो, केही फरक पर्दैन। अब यति इन्टु 90 रुपियाँ भनिरहँदा हाम्रो कति आयो, 90 भनेर 17,85,303, 17,85,303 है, 17,85,303। हाम्रो यहाँभन्दा अगाडि कति आएको थियो सेल्स रेभिन्यू 19,83,100, अहिले आयो 17,85,909। भनेपछि हाम्रो के भयो त, टोटल रेभिन्यू डिक्रिज भएर आयो है। अब के भएछ त, इफेक्ट के देखियो भन्नुहोस् त, के इफेक्ट देखियो हाम्रो, टोटल रेभिन्यू डिक्रिज भएर देखियो हो नि। Also comment on the effect of strategy, also comment on the effect of strategy with proper reason भनेको छ। ल, for what will be the effect on sales and total revenue भनेको छ। The sales unit हैन, the sales unit is slightly increase. अब सेल्स आउटपुट त हाम्रो स्लाइटली बढेकै हो हैन। हेर्नुस् त कति भएको छ, 100 हुँदा 19,831 छ हैन, 19,831 छ। यहाँ हाम्रो भएको छ कति, 19,836 भएको छ। भनेपछि 5 युनिटले त बढ्यो बढ्न त, तर हाम्रो टोटल रेभिन्यू चाहिँ फेरि के भयो त, घटेरै गयो। यहाँ त 17 मात्रै त आयो नि होइन त। त्यसो हुँदाखेरि यो हाम्रो घटेर गयो। त्यसो हुँदाखेरि Due to price cutting भनौँ न, due to price cutting sales quantity, sales QUANTITY, sales quantity increase slightly, but तर के भयो त भन्दाखेरि due to the price cutting sales quantity increase slightly, but के चाहिँ भयो त भन्दाखेरि but total revenue decrease significantly घट्यो भनेको चाहिँ धेरै घट्यो, वात्तै घट्यो भनेको क्या। कहाँको 19 लाखबाट कहाँको 17 लाखमा आयो भने त टन्नै घट्यो नि त। अनि बढ्न चाहिँ 5 बढ्छ, 10 रुपियाँ काटेको छ उता त्यत्रोमा, अनि फरक त परिहाल्छ हैन। यो तरिकाले हामीले लेखिदिनु पर्यो है। यसै त हो साथी, यति नै मात्रै हो, केही नै फरक छैन, केही नै गर्नु पर्दैन। अब अर्को छ explain the step of being taking estimate demand by regression. Regression मेथडको step हामीलाई लेख्नु भन्दैछ। रिग्रेसन मेथडको स्टेप अब कसरी लेख्छौँ हामी, त सम्झी सम्झी लेख्दा पनि भयो नि होइन त। रिग्रेसन मेथडको स्टेप भनिरहँदा रिग्रेसन हामी कसरी गर्छौँ, एउटा त रिग्रेसन मेथडको सुरुमा एउटा बेसिक लिनियर इक्वेसन सेट गर्छौँ है। Set the basic regression equation first, त्यसलाई गरिदिने होइन त। Then find the normal equations होइन, then create the normal equations है, एन्ड पुट the value, त्यहाँ भ्यालु पुट गरिदिने होइन। Then solve the two normal equations and find the value of A and B, अनि ए चाहिँ एएनबी को भ्यालु पत्ता लगाउने। अनि त्यो एएनबी को भ्यालु कहाँ राख्ने, बेसिक इक्वेसन्समा राखेर एउटा इस्टिमेटिङ इक्वेसन्स बनाउने। अनि त्यो इस्टिमेटिङ इक्वेसन्समा एक्सको भ्यालु राखेर अनि वाइको भ्यालु एस्टिमेट गर्ने, जुन हाम्रो के हो त रिग्रेसन मेथड हो। यति प्रक्रियालाई तपाईँले लेखिदिनु है त, यति प्रक्रियालाई लेखिदिनु भइहाल्छ है। त्यसो भने step of having regression method है, step of solving regression method भनिदिउँ न। यहाँनिर step of solving regression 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 METHOD method, regression method कसरी सल्भ गर्ने भन्ने कुरा हो है त। पहिलो के छ, फर्स्टमा स्टेप वानले के भन्छ भन्दाखेरि set the basic regression line हैन, set the basic regression line के हुन्छ त, that is y is equals to a plus bx भन्ने हाम्रो बेसिक रिग्रेसन इक्वेसन सेट गर्नु पर्यो। अब दोस्रो नम्बरमा हामीलाई स्टेप 2 भनिरहँदा है त, स्टेप 2 भनिरहँदा के हुने भयो त, पहिलोमा त सेट गर्ने, दोस्रोमा create the normal equations, CREATE create the normal equation, EQUATION equations from basic है, फ्रम the basic हो। अब यो नर्मल इक्वेसन जुन हामीले क्रिएट गरेको हुन्छ नि, त्यहाँ के गर्छौँ त, त्यो दुईटालाई सल्भ गर्छौँ। अब स्टेप थ्रीमा now solve the, now SOLV solve the normal equations EQUATION equations and find the value of A and B, A र B को भ्यालु पत्ता लगाउने होइन त। स्टेप 3 भयो। स्टेप 4 छ, स्टेप 1, स्टेप 2, स्टेप 3, स्टेप 4। अब स्टेप 4 मा के गरिदिने त भन्दाखेरि नर्मल इक्वेसन्स राखि नै सक्यो होइन त, नर्मल इक्वेसन्स राखिसक्यो, नर्मल भ्यालु राखिसक्यो, सल्भ पनि गरिसक्यो भने पुटिङ भन्दा पनि प्लेसिङ भनौँ न ल, PLACING placing the value of A and B, value of A and B in normal equations, in basic equations And make estimating regression line, estimating regression line, R E G R E S S I O N, regression L I N E line, हैन त? स्टेप 4 भयो। अब स्टेप 5, स्टेप 5 मा के छ भन्दाखेरि now predict the value of, now predict P R E D I C T, predict the value of dependent variable, variable V A R I A B L E variable by using U S I N G, using the value of independent variable, हैन त? Value of independent variables। यसरी हामीले निकालिदिन्छौँ। जम्मा जम्मी हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुरो भनेको यति नै हो है त। ठिक छ, ल यसरी हामीले समाधान गर्नुपर्छ साथी है। यसरी हामीले समाधान गर्नुपर्छ। यो हेर्दा लामो देखिए पनि यो मैले भनिहालेँ, यो हेर्दाको डाल मात्रै हो। यसका समस्या समाधान गर्ने प्रक्रिया सरल छन्, सहज छन्। यस्ता प्रश्न हामीलाई आइरहँदाखेरि पनि अतालिने होइन, हतोत्साहित हुने होइन, यसलाई बिस्तारै पढ्दै जाने। अक्सर लामा प्रश्नमा भूमिका बाँधेर लामो भएको हुन्छ क्या, त्यो केस स्टडी होस् चाहे जेसुकै होस्, गर्ने कुरा थोरै मात्रै हुन्छ। भूमिका बाँधेर के हो के हो त्यो चाहिँ उहिले उहिलेको चाहिँ जमानामा हैन, जस्तै मान्छे त्यो प्रेडिटर अथवा आफ्नो शत्रु अगाडि आइरहँदा के गर्थे अरे भने भुत्ला सुत्ला ठाडो ठाडो पर्ने अनि यसरी आफूलाई चाहिँ विशाल देखाउन खोज्ने क्या हैन, आफूलाई ठुलो देखाउन खोज्ने, आङ फुलेर आउने, आफ्नो जो वास्तविक छ त्योभन्दा ठुलो देखाउन खोज्ने परिपाटी जुन छ नि त्यो त्यस्तै कि त्यो कोष सोधेको थोरै हुन्छ तर भूमिका बाँधेर विशाल देखाउन खोजिएको हुन्छ केस स्टडीमा पनि। ती कुराहरू पनि नतालिने, बिस्तारै समाधान गर्न सकिहालिन्छ है त। ठिक छ, र यति भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गरेँ। अब बाँकी कुराहरू हामी आगामी भिडियोमा सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।